यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते।
जाडो छ अलिकति होइन?
जाडो त गइगयो।
जाडो गएको, बोल्न सक्नुहुन्छ नि होइन? ठिक छ। अब के छ, अब चुनाव त अब 10 दिन मात्रै बाँकी छ बुवा, 9-10 दिन चुनाव हुने भयो होइन त अब समयमै?
होइन, अब यहाँ चाहिँ अब गडबडी त होइन, यो चुनाव रोक्न भइरहेछ।
हजुर हजुर,
अब वीरगन्जतिर पनि कर्फ्यू सर्फ्यू त्यहाँ भिडन्तै भइरहेछ होइन, रौतहटतिर।
हो हो, रौतहटतिर।
अब यता पनि अब यहाँको एउटा दल पायो भने चुनाव रोक्नेमा छ के होइन, अरू त अब जाने नै देखिन्छ।
हो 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 हो।
अब यतिखेर जम्मै कुरा भइसकेपछि अब परिस्थिति जस्तो बने पनि रोक्ने कुरा त आएन। तर अब यो दुई चरणको भन्ने कुरा चाहिँ लागु हुन्छ जस्तो लाग्छ मलाई।
ए, एकैचोटि सबै ठाउँमा चुनाव नहुन सक्छ होइन?
किन
हो, हिमाली क्षेत्रमा।
त्यही पहाडी के अरे पहाडी हिमाली क्षेत्रमा चाहिँ होइन,
हो हो, अझै पनि जाडो हुन्छ।
त्यो अत्याधिक जाडो हुने भयो हुनाले त्यो चाहिँ नि यिनीहरूले भ्याउलान् जस्तो लाग्दैन मलाई होइन।
हो, भनेपछि तपाईँले विगतदेखि एउटा परिकल्पना गर्नुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो, चुनाव फागुन 21मै नहुन सक्छ, अलिकति सर्न सक्छ, तर यही सरकारले गर्छ भन्नुभएको थियो। तर अब यो त्यो भविष्यवाणी चाहिँ कतिको मिल्ने जस्तो देखियो त?
त्यो त मिल्ने त त्यसै देखियो नि, चुनाव त यसैले गराउने भयो।
हो
दुई चरणमा भन्यो भने हिमाली क्षेत्रको चाहिँ नि काहीँ न काहीँ त्यो परिस्थिति बन्छ होइन।
हो हो हो
चुनाव त्यसलाई चाहिँ के छ भने अब आंशिक रूपमा दुवै चरणमै भने पनि होइन हुन्छ।
हो,
किनभने अब पुरा देशव्यापी त भएन।
हजुर,
अब हिमाली क्षेत्र कति छन्, 12-15 जिल्ला कति छन्, 17 जिल्ला होइन।
हो हो, 17 जिल्ला जति होला। हो हो,
त्यो ठाउँमा चाहिँ अब चिसो झन् अहिले यो छोड्ने बेला चिसो बढेर आउँछ, हिमपात पनि हुने सम्भावना हुन्छ होइन।
हो
त्यसले गर्दा त्यो दुई चरणको चाहिँ अब एकै जिल्लामा भएन भने पनि त्यो त ल्यायो नि त, त्यसले लक्षण त देखायो नि।
हो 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 हो। भनेपछि एकै चरण नहुनु भनेको चुनाव अलिकति सर्नु जस्तै त हो होइन? हो हो
किनभने त्यसले गर्दाखेरि यहाँ रोकिनु परेन होइन।
हो हो, एकैचोटि त भएन। हो, भनेपछि अब तपाईँको जस्तो यही सरकारले चुनाव गराउँछ भन्ने कुरा चाहिँ लगभग मिलिसक्यो अब होइन?
एकैचोटि भएन त्यो। त्यो त मिल्छ, मैले त्यो मिल्छ, समय अहिले चाहिँ नि नपुग हुन्छ होइन भने अहिले आएर त्यही के अरे के हिमाली क्षेत्रको त्यो चाहिँ नि अहिले देखा परेको छ।
हो हो हो, हजुर। अब यहाँनिर के छ, अब चुनाव अब रस्साकसी चलिरहेछ, अब दलहरूले फागुन 4 गतेदेखि घर दैलो अभियान पनि तीव्र रूपमा अगाडि बढाएको छ। के छ अब जतासुकै चर्चा माहौल छ, अब तपाईँको कान पनि रिनिनी टिनिनी हुने गरी घन्टी पनि बज्या होला, यता तारा हामी नेपाली सारा भन्दै पनि होला, रुख सुख दुःखको साथी, रुख सुख दुःख साथी सुख दुःख भन्दै होला, के के भन्दै होला होइन? के छ अब पहिलो पार्टी? त्यसो भए बुवा तपाईँले सुरुमा काङ्ग्रेसै भन्नुभएको थियो, काङ्ग्रेसै भन्ने भयो, किन काङ्ग्रेस भन्नुभयो?
होइन होइन, काङ्ग्रेसको यस्तो भयो, काङ्ग्रेसको कुरा के भयो भने यो अस्थिर पार्टी पनि होइन होइन।
काङ्ग्रेसलाई चाहिँ किन मान्छेहरूले रुचाउँछन् भन्नुहोस् त? हो हो,
अब यो चाहिँ स्थिरै पार्टी हो होइन।
हजुर हजुर,
यसलाई चाहिँ के छ भने अब नयाँ नेतृत्व आएको हुनाले होइन, मलाई चाहिँ नि त्यो के लाग्छ भने यो पहिलो चरण होइन यिनीहरूले पाउँछन्, भ्याउँछन्।
हजुर, हो,
अब किनभने अब यिनीहरूले अहिले त्यस्तो कसैलाई गाली गलौज पनि गरेका छैनन्, उनीहरू आफै होइन चुनाव कसरी जित्ने भन्नेमा छन्।
हो हो,
त्यसले गर्दाखेरि अब त्यो पब्लिकहरूले नि दलमा चाहिँ काङ्ग्रेसलाई नै रुचाएको छ। किनभने अब एमालेलाई त्यस्तो रुचाएको देखिन्न, ऊ चाहिँ आफ्नो बलले अब धनबल होइन जनबल पनि हामीसँग छ, अरू कुरा नि भनेर उनीहरूले सामदाम दण्डभेद होइन प्रयोग गर्ने भनेर लागेका छन्।
हो हो,
त्यो पनि अहिले गाह्रो हुन्छ यिनीहरूलाई गर्न होइन।
हजुर हजुर हजुर।
र मलाई के लाग्छ भने अहिले तपाईँले ताराको कुरा गर्नुभयो, ताराको त होइन
तारा न सारा नेपाली सारा भनिरहेछन् उनी, हामी पहिलो पार्टी बन्छौँ, बहुमत ल्याउँछौँ भनिरहेछन् प्रचण्डले।
बन्छ, पहिलो पार्टी होइन होइन, यो त झन् सबभन्दा पुछारमै पनि जान सक्छ। किनभने
सबभन्दा पुछार भने कति हो पार्टी हो बुवा यो?
होइन सबभन्दा पुछार भने होइन यो 4 नम्बरबाट पनि तल
हजुर, ए तल, ए चौथो स्थान पनि मुस्किल नेकपालाई, प्रचण्डको पार्टीलाई।
त्यो किन भयो भने यो आएदेखि चाहिँ कहिले चाहिँ एमालेको बुइ चढेर कहिले दुईपल्ट कति काङ्ग्रेसै बुइ चढेर गएको होइन। अब यो अहिले के छ भनेदेखि यो अहिले पनि त्यो काङ्ग्रेससँग पायो भने तुरुन्तै यो गठबन्धन गर्ने।
हो।
अब काङ्ग्रेसले यसलाई लिन चाहेन अहिले होइन, त्यहाँदेखि उसको हालत चाहिँ त्यति राम्रो म देख्दिनँ होइन।
ए त्यति राम्रो छैन।
छैन, एउटा कुरो हेर्नुहोस् न, अब यत्र मान्छेहरू स्वतन्त्र बनाएको होइन, जसरी मरा त्यो मान्छेहरू मरे होइन, देशका हुनार मान्छेहरू मरे। अब कुरो के छ भन्दाखेरि
हजुर।
अब त्यो माओवादी भन्ने नाम बिर्स्यौँ भनेर प्रचण्डले यो शक्तिगणम गरे हो।
ए नेकपा बनाउन्, नेपाली कम्युनिस्ट पार्टी भन्याउन् उनले?
त्यो त्यही नै हो नि।
ए
अब एमालेको नाममा त कोही जानै चाहेन नि। अब बाबुराम पहिल्यै भएको होइन, बाबुरामले पनि हत्या हिंसामा ठुलो हात छ यसको नि होइन, ऊ पहिल्यै भएको।
ए हो हो हो।
अब प्रचण्ड चाहिँ अडिराखेको थियो, अब यसो हेरौँ अब यो माओवादीको नाममा गयो भने झन् हामीलाई सिद्ध्याउँछन् भनेर, यति पार्टी छन् उति पार्टी छन् भनेर होइन, फेरि एकपल्ट झुकाउन सकिन्छ कि भन्ने उनको एउटा त्यो इच्छा हो।
ए ए
मैले देख्दाखेरि त्यो झुकाउन सक्ने सम्भावना चाहिँ म कम देख्छु अहिले।
चौथो पार्टी पनि हुँदैन त्यसो भए प्रचण्डको पार्टी नेकपा।
चौथो नै उनको चाहिँ सम्भावना छैन, किनभने उसलाई के छ भने त्यो के भन्छ नि समानुपातिक भोटमा पनि त्यस्तो रुचाएर दिन्नन् के।
फेरि हजुर भन्नुहोस्।
समानुपातिकमा त बरु के छ भने होइन, बरु राप्रपालाई दिन्छन्, बुझ्नु भएन।
ए हो हो।
मलाई त त्यो स्वतन्त्र पार्टीको भन्दा पनि राप्रपाले नै बढी लिन्छ कि भन्ने जस्तो मलाई लाग्छ त्यो उसमा चाहिँ।
समानुपातिकमा भनेपछि अब फेरि एकचोटि विश्लेषण गरौँ। पहिलो पार्टी के भन्नुभयो तपाईँले?
पहिलो पार्टी चाहिँ काङ्ग्रेसै भन्छ।
नेपाली काङ्ग्रेस, गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस। दोस्रो पार्टी?
अब दोस्रो चाहिँ मलाई के छ भने अब सिट त्यस्तो उल्लेखनीय सिट त हुँदैन, तर दोस्रो चाहिँ अब एमाले नै बन्छ होइन।
होइन, पहिला त तपाईँले राजसभा भन्नुभएको थियो त।
ए होइन, दोस्रोमा
रवि लामिछानेको राजसभा, रवि बालेनको,
राष्ट्रिय त्यसलाई भने मैले
रवि बालेनको राजसभा दोस्रो। तेस्रोमा एमाले, एमाले तेस्रो बन्छ।
एमाले तेस्रो है।
चौथो चाहिँ
अब चौथो चाहिँ तपाईँको अब यो तराईतिरकाले बरु भ्याउँछन् कि जस्तो लाग्छ मलाई।
राप्रपा बन्छ बन्दैन चौथो?
राप्रपाको चाहिँ नि समान
कि नेकपा बन्छ चौथो? नेकपा चौथो, नेकपा प्रचण्डको पार्टी बन्न सक्दैन।
चौथो उसको सम्भावना त्यो घट्यो अहिले।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको, राजेन्द्र लिङ्गदेनको
त्यसको चाहिँ बरु चाहिँ नि होइन छ अलिकति सम्भावना त्यसको पनि देखिन्छ।
हो।
त्यो र प्रचण्ड को अगाडि हुने भन्ने त्यही रहला
भनेपछि चौथो पाँचौँमा उनीहरूको। भनेपछि श्रम संस्कृति पार्टी हर्क साम्पाङले बहुमत ल्याउँछु, प्रधानमन्त्री मै हो भन्नुभएको छ उहाँले।
होइन। अब त्यो त भन्ने सबैले भन्छन् होइन।
हजुर।
अब यो यिनले के गर्यो भने सबभन्दा ए त्यो अरूलाई सब बेपत्ता, मै मात्रै ठिक, अरू सब होइन चोर भने जस्तो गरेर गरेपछि उसले नि म त्यस्तो पाउने देख्दिनँ। चौथो पाँचौँ होइन छैटौँतिर जान सक्छ।
छैटौँ हर्क साम्पाङ के छ, कस्तो मान्छे हो तपाईँले चिन्दाखेरि?
होइन, मैले हेर्दाखेरि तपाईँलाई अहिले यो भनौँ न, यो त्यो के अरे चाहिँ नि त्यो के पुन महावीर पुन होइन, महावीर पुन जुन तरिकाको मान्छे हो होइन, यो पनि त्यस्तै हो।
ओहो हो। हो।
अब महादेव के अरे उसलाई चाहिँ त्यस्तो चुनावको चिन्ता छैन होइन। अब ल चाहिँ के छ भने उनी भोट मारेर हिँडेका छैनन् यहाँ होइन,
दिए दियोस्, नदिए नदिउनु।
यहाँ पुनः आएको थियो भनिदिनु होइन भन्छ, भोट पनि हेरेर हाल, अब म उपयुक्त जस्तो देख्यो भने हाल भन्छ होइन, हाल त्यो चाहिँ उसको ठिकै छ होइन।
नत्र नहाल भन्छ होइन। हजुर
एउटा हँसाउने पात्रमा परे, अब यी पनि हँसाउने पात्रमा परे, तर के छ भने जनताले यिनलाई दिन चाहेको, यिनले अलि यिनको बोलाइमा नियन्त्रण भएन के, अब सबैलाई त्यो गाली गरेर त्यहाँनिर अहिले आउने कहाँ परिस्थिति बन्छ र।
हो। ए हर्क साम्पाङ छुच्चो भयो भन्न खोज्नुभयो त?
अब उनले चाहिँ छ भने अब आफू बाहेक होइन, अब यी तिनवटा दललाई नि गाली गर्ने, अब यो चाहिँ नि के अरे चाहिँदेखि होइन तपाईँको भनौँ न अब यी नयाँ आएका होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यी अरू जति नयाँ आएका छन् त्यो के अरे के छ
उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ,
नेपाल पार्टी होइन,
अनि बालेन शाह, रवि लामिछाने भन्न खोज्नु।
ती सबैलाई उसले गाली गरिराखेको हुनाले होइन, अब जनताहरूले चाहिँ के छ भने त्यो गाली गरे रुचाउँदैनन् क्या।
भनेपछि हर्क साम्पाङले चाहिँ अलि बोली सुधार्यो भने उहाँको राम्रो हुनसक्छ होइन?
बोली सुधार्यो भने अलि हुन्छ, यही ढङ्गले गयो भने चाहिँ ठिक छैन। अब ठाउँ ठाउँमा उठाएको उनले भोट लिन्छन् अलिअलि, तर जित्ने भोट लिनलाई गाह्रो छ।
गाह्रो छ होइन? हर्क साम्पाङले चुनाव जित्छन् सुनसरी एकबाट?
अब उनले चाहिँ जित्ने चाहिँ सम्भावना होइन बन्छ जस्तो लाग्छ, किनभने अब नगरपालिकाबाट अब राजीनामा दिइसकेका हुनाले त्यो मान्छेलाई एउटा त काम त दिनै पर्यो।
हो। हजुर हजुर हजुर
तर उनले सपोर्ट गरेको पार्टीले धेरै धेरै सिट ल्याउने परिस्थिति देखिनँ मैले।
हजुर। कुलमान घिसिङले चुनाव जित्छ नि जित्दैन?
कुलमान घिसिङलाई पनि गाह्रो छ, उनले आफैले जित्न चाहिँ गाह्रो छ।
गाह्रो छ। कुलमान घिसिङको पार्टी चाहिँ कति बन्ला त?
यो त कहाँ त्यो
गणनामै आउँदैन
छैटौँ सातौँमा जान्छ,
भनेपछि कुलमान घिसिङले चुनाव जित्दैन नि त,
मैले त जित्ने देख्दिनँ।
गाह्रो हुन्छ।
यिनी एकै ठाउँबाट लडेका छन् होइन, काठमाडौँतिर लडेर गाह्रो छ उनलाई,
राजसभाको राजनाथ पाण्डे छन्,
होइन गाह्रो छ।
गाह्रो छ। बालेन शाहले चुनाव जित्छन् सहजै?
होइन बालेन शाहको चाहिँ बरु त्यो क्रेज बालेनकै देखियो क्या। अहिले देशभर चुनावको स्थिति हेर्दा त रविभन्दा पनि होइन बालेनपट्टि नै मान्छेको अहिले क्रेज पनि छ होइन, प्रेम पनि छ, यसैलाई जिताएर हेरौँ होइन। यो चाहिँ के छ भनेदेखि यो भर पर्न लागेको छ भन्ने जस्तो पब्लिकले गरे हुनाले त्यहाँ चाहिँ त्यो बालेनकै सम्भावना बढी छ, ओलीको चाहिँ सम्भावना त्यति बलियो देख्दिनँ
तर बालेन शाह त बोल्दैनन्, खोइ बहस गर्न पनि तयार भएनन्, यस्तो मान्छे नेता हुन सुहाउँछ र भनेर पनि आलोचना गर्नेहरू छन् नि।
होइन। अनि यिनी अब त्यो बोल्नै नसक्ने मान्छे होइनन् होइन। अब अहिले त उनले बोल्न पनि अलि नचाहेकै हो होइन। अब त्यो सबै ठाउँमा यिनीहरूले लामो लामो भाषण गरेर हिँड्यो भने अब त्यो परिस्थिति पनि छैन होइन। अब लामो भाषण गरेर सबलाई गर्ने चाहिँ अब प्रचण्डकै दाँजोमा बोल्ने खालको त बरु रवि नै हो होइन। त्यस कारणले अब पार्टीको अध्यक्ष भएको हुनाले बालेनले धेरै नबोल्ने पनि प्रभाव पर्दैन,
प्रभाव पर्दैन, असर हुँदैन होइन?
असर हुँदैन।
गगन थापाले चुनाव जित्छन्? अमरेश कुमार सिंहले अब आत्महत्या गर्छु भन्दै जित्छन् सहजै?
ए त्यहाँ त गगनले जित्छ,
किन गगनलाई भोट दिन्छन् मान्छेले, के भनेर दिन्छ?
सहजै जित्ने दिइहाल्छ नि होइन। गगन भनेर चाहिँ एउटा त्यो अघि तपाईँलाई भने नि, अब यो अब ऊ चुनाव पनि 3-4 कति लडिसक्यो होइन। ऊ के छ भन्दाखेरि अब ऊ सहरी मान्छे पनि होइन, गाउँकै मान्छे हो होइन। र उसलाई चाहिँ के छ भन्दा उसले गर्छु भनेर पहिलेदेखि नै भनेर त्यो स्वास्थ्य मन्त्री हुँदाखेरि अलिकता राम्रै काम पनि गरेको थियो भन्ने मान्छेहरू भन्छन् होइन। त्यहाँदेखि उसको सम्भावना चाहिँ बढ्छ। अब किन काहीँ पनि एउटा उसमा प्रधानमन्त्री बन्ने र ल केही गरी कथम कदा जितेर आयो भने मन्त्री बन्ने मान्छेको कुरा हेर्दा त्यो ठाउँले त प्रधानमन्त्री बन्ने मान्छेलाई नै रुचाउँछ।
ए त्यो हिसाबले पनि गगनले फेरि गगनलाई नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा नि उभ्या छ, त्यो हिसाबले प्रधानमन्त्री हुन सक्छ यो मान्छेलाई जितायो भने भन्ने हिसाबले पनि दिन्छ त्यसो।
दिन्छ दिन्छ, त्यो त सहजै दिन्छ। अहिले अगाडि दिन्न भने मान्छेले नि भोट हाल्नुभन्दा अलिकति अगाडि एक दिन अगाडि निर्णय गर्छन् होइन, त्यो उसलाई चाहिँ गगनलाई चाहिँ जिताउँछ।
हजुर। चितवन 3 मा हेर्नुहोस् त दुईवटा नेत्रीहरू, सोभिता गौतम रासोबाट र रेणु दाहाल नेकपाबाट, जो भरतपुरमा सफल मेयरको रूपमा पनि परिचित थिइन्छ भने चाहिँ रेणु दाहाल र सोभिता गौतम मध्ये कसको जित हुन सक्छ चितवन 3 मा?
त्यहाँको सम्भावना, त्यो त्यहाँको सम्भावना अब त्यो रेणु दाहालले जे जति गरेको छ होइन, उसले आफ्नो बलबुत्ता भन्दा नि अब यहाँ प्रचण्डले त्यहाँ चाहिँ के छ भने त्यो के भन्छ बजेट त्यहाँ बढी पारेर उनले काम गरे, त्यो कामले उनको त्यत्रो ठुलो प्रभाव चाहिँ पर्दैन, भोट आउँछ होइन।
हो।
तर के छ भने त्यो गौतमले उछिट्याउन सक्ने धेरै सम्भावना छ, किनभने प्रचण्डप्रति पनि होइन चितवनवासीहरू आक्रोशित छन् के।
ए हुन्छ, गाह्रो हुन्छ रेणु दाहाललाई चुनाव जित्न। सोभिताले जित्न सक्छन्?
रेणु दाहाल
सोभिताले जित्न सक्छ होइन? बजेट छुट्याउने कुरा त बजेट छुट्याएर मात्रै हुने भयो भने त काठमाडौँ महानगरमा 25-26 अर्ब थियो त, खोइ त बालेनले त एक तिहाई पनि खर्च गर्न सकेनन्, विकास बजेट भन्ने कुरा आयो नि त।
होइन
अनि बजेट छुट्याएर मात्रै हुन्छ होला र?
होइन बजेट
प्रचण्डले पैसा लग्ने साथै अनि विकास भइहाल्ने भन्ने त होइन होला, त्यहाँको नेतृत्वले काम गर्नुपर्ने पनि होला नि त।
होइन यिनले होइन, त्यो उनले चाहिँ खटेर चाहिँ काम त गरेकै हो होइन। अब काम खटेर गरे ऊ अरू साधारण मान्छे भए मान्छेले होइन उसलाई दिन्छन् पनि, प्रचण्डको छोरी भएको हुनाले होइन, प्रचण्डको रिसले होइन छोरीलाई हराउन सक्छ।
हजुर हजुर हो। ए त्यो चाहिँ हुनसक्छ। हजुर।
र अर्को कुरा मलाई के लाग्छ भने अब हेर्नुहोस्, यो चुनावले पनि मलाई देशमा स्थिरता दिने देख्दिनँ होइन, झन् यसको चाहिँ कचिङ्गल र अस्थिरता बढ्छ होइन। अब यो के हो भन्दाखेरि कथम कदाचित ओलीले जित्दा त यहाँ झन् भयानक टकराव र त्यो नराम्रो स्थिति बन्छ होइन।
हजुर हजुर।
अब उसको त सम्भावना नदेखिया हुनाले यी नयाँ आउनेले पनि अब संविधान पुरै संशोधन गर्ने भए संविधान फेर्नुपर्ने हुन्छ। अब यी सबैले मिलेर त्यो काम गर्नुपर्ने हुन्छ होइन, त्यो तुरुन्तै यिनीहरू मिलेर त्यो गर्न सक्दैनन् होइन। अब त्यसले गर्दाखेरि देश चाहिँ झन् यो चुनावले स्थिरतामा राख्ला भन्ने आशा मान्छेले गरेका थिए, म चाहिँ त्यो सम्भावना देख्दिनँ।
हजुर। महावीर पुनले चुनाव जित्छन् जित्दैनन्?
होइन, उसको चाहिँ के छ भन्दा उसले अहिले जसरी लहरबाजी जस्तो गरेर बोलिरहेछन् होइन, एकपल्ट यसलाई दिउँ भन्न पनि सक्छन्,
ए चुनाव जित्न सक्छन् महावीर पुनले?
नपत्याउँदो किसिमले जित्न सक्छन्, त्यस्तो भारी मत ल्याएर होइन होइन।
ए ए हो,
त्यहाँ कतिजना छन्, को को छन् त्यो हेरेर
झिनो मतले जित्न सक्छ। हजुर।
त्यो सम्भावना छ।
ऋषि धमालले चुनाव जित्छन् बुवा?
अब ऋषि धमलाले चाहिँ अब त्यो मिहिनेत गरे हुनाले र प्रेसको मान्छे भएको हुनाले नि उसलाई चाहिँ जिताउन खोज्छन् मान्छेहरूले।
हो
अब उसको ठाउँमा बलियो अरू छैन भने जिताउँछन्।
हो। अनि अब ए भनेपछि ऋषि धमालले चुनाव जित्छन्।
ऊ समर्पितै भएर लागेको छ क्या।
अब उनी के के गर्छन् गर्छन् होइन, अनेक कुरा फन्दाहरू आइरहेछ, रमाइलो कुराहरू आइरहेछ। सूर्य थापाले चुनाव जित्नु, नेकपा एमाले सूर्य थापा कहिले महिलाहरूसँग नाचिरहेको हुन्छन्, कहिले साग केलाएर हुन्छन्, कहिले आलु काटेर हुन्छन्, तरकारी केलाएर छन्, भारी बोकेर हुन्छन्, सबै काम गरिरहेछन् सूर्य थापाले, एमाले नेता।
होइन, उसले सबै काम गरे पनि होइन, ऊ चाहिँ के छ भन्दा ऊ चाहिँ अलि अब छुच्चो टाइपको मान्छे हो होइन।
हो।
उसले बोलेर त्यहाँ मान्छेहरूलाई चाहिँ नि होइन, अब मतदाताहरूलाई चिढाएको छैन होला होइन, तर पनि उसको समाजमा त्यस्तो बलियो म ठान्दिनँ।
हजुर हजुर। ए बलियो छैन, जित्न गाह्रो हुन्छ सूर्य थापाले यसपालि।
होइन, त्यो गाह्रो भएर त यही जम्मै हत्कण्डा उसले अपनाएको नि, नत्र
जेसुकै होस् भनेर होइन, जे पर्ला पर्ला भनेर, जे पर्ला उइटर्ला भनेर यस्तो रमाइलो सामान्य सानो मसिनो कुरामा उनले फन्दा गरेर आउन् त, त्यही हो।
हो त्यो
हजुर। अब के छ, प्रचण्डले चुनाव जित्छन् त?
होइन। प्रचण्डको चाहिँ मेरो हिसाबमा त उसले नै हार्नुपर्ने हो होइन, प्रचण्डले हार्नुपर्ने हो।
हजुर हजुर
अब अहिले उसको चाहिँ यो बाह्य लक्षण देशकाल परिस्थितिको कुरा हेर्दा चाहिँ होइन, अब त्यो राम्रो भोट ल्याएर पनि उनी जित्ने सम्भावना म देख्दिनँ होइन।
हजुर हजुर हजुर।
तर के छ भन्दा उनी अब त्यो ठाउँ बाहेक अन्त कहीँ नहिँड्ने भएको हुनाले अब त्यहाँ उनले रोइ कराई सारा कुरा गरेर एकपल्ट फेरि झुक्क्याउन चाहिँ होइन उनले सक्छन्, त्यही भएर त्यहाँ गएका हुन् होइन।
ए हजुर हजुर हो।
त्यहाँ चाहिँ उसको सम्भावना जित्ने र हार्नेको दोसामै हुन्छ। राम्रो धेरै भोटले जित्ने चाहिँ म देख्दिनँ होइन, कठिन जित हुनसक्छ।
ए कठिन जित हुन सक्छ। रवि लामिछानेले चुनाव जित्छन्?
रविले चुनाव जितिहाल्छ।
जित्छन्? किन जित्छन्? कतिपयले त ए रवि लामिछाने चुनाव जित्यो भने खोइ सांसद हुन पाउने होइन, यताउता मुद्दा छ, फेरि उनको सांसद पद नियम हुनसक्छ, फेरि उपनिर्वाचन हुनसक्छ, व्यर्थै खर्च मात्रै हुन्छ भनेर चुनाव नजिताउन पनि सक्छन् भन्छन् कतिपयले।
ए होइन, होइन होइन, त्यो हेर्दैन, त्यो हेर्दैनन्। किनभने नि त्यो हेर्ने भए अब पहिला पहिला त्यस्तो अवस्थामा त जिताए, अहिले अब पार्टी यसरी गइरहेको ठाउँमा रविलाई जिताउँछ।
रविलाई जिताउँछन्?
अब यो पार्टी चाहिँ नि मेरो हिसाबले दोस्रै बन्ने सम्भावनातिर
हो, अघि बढ्यो। ए हजुर।
अगाडि गइरहेको छ।
अब राजन लिङ्गदेनले चुनाव जित्छन् जित्दैनन्?
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले।
होइन, राजेन्द्र लिङ्गदेन मान्छे होइन, अब सज्जन मान्छे हुन् होइन। अब उनको चाहिँ के छ भने मान्छेले यिनलाई रुचाउने पनि हो होइन। त्यो हिसाबले चाहिँ राजेन्द्र लिङ्गदेनको नि अब झिनो चुनाव जित्ने सम्भावना छ नै जस्तो लाग्छ मलाई।
हजुर। ए अब जस्तो तपाईँ राजदरबारको पनि ज्योतिष भएर काम गर्नुभयो होइन, दरबारको एकदम विश्वासिलो ज्योतिष भएर काम गर्नुभयो। अहिले अस्ति भर्खर मात्रै राजा ज्ञानेन्द्रले चाहिँ फागुन 6 गते यो चुनाव मात्रै समाधान होइन, सर्वपक्षीय सहमति गरौँ, निकास चुनावले मात्रै दिँदैन, दीर्घकालीन शान्तिका लागि सर्वपक्षीय सहमति चाहिन्छ, सबैलाई ठाउँ दिनुपर्छ, सबैको माग र भावनाको कदर हुनुपर्छ भन्ने कुरा गर्नुभयो। के छ फेरि अब राजाकै कारण चुनाव बिथोलिने अथवा के छ राज संस्थाको पक्षमा फेरि जनलहर आउने, दुर्गा प्रसाई पनि पक्राउ पर्यो, यो उहाँको राजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई कसरी हेर्नुभयो?
होइन, यो के छ भन्दाखेरि होइन, यो कुरा चाहिँ अहिले बोलेको कुरा त राम्रै हो होइन, तर ढिलो भयो के यो हो।
ए ढिलो भयो?
चुनाव यति अगाडि बढिसकेपछि त्यो कुरा गरेर त्यसले काम गर्ला जस्तो लाग्दैन मलाई होइन। र के भने राजाप्रति मान्छेको ऊ चाहिँ खिच्या छ होइन।
हजुर।
अब यो चाहिँ प्रसाई चाहिँ होइन अझ पनि गडबड गरेर राजाकै माहौल खडा गर्ने भने यिनीहरूले त्यो आशंका यो अहिलेको सरकार र होइन यो यिनीहरूलाई छ होइन।
हजुर हजुर।
अब त्यो आर्मीलाई पनि होला त्यस्तो देख्छु म होइन। यो अलिकति मान्छे भड्काएर सब गर्न सक्ने मान्छे भएको हुनाले यसलाई बाहिर बस्दा चुनाव चाहिँ नि बिथोलिन सक्छ भन्ने होइन, त्यो पर्या हुनसक्छ। अब यो स्थितिमा उसले अहिले राजा ल्याउन पनि सक्दैनन् होइन, अब चुनावमा गडबड गर्न पनि सक्दैन।
सक्दैन, राजा आउँदैन अब त्यसो कहिले पनि?
होइन, कहिले पनि भन्ने होइन। राजाको त तपाईँको आउने स्थान त यो चुनावपछि झन् बन्छ।
ए राजा आउने सम्भावना छ चुनाव लगत्तै?
होइन, त्यो लगत्तै होइन,
चुनावको केही समय पछाडि हो।
केही समय होइन,
किन राजा राज संस्था पक्षधरहरू बढ्छन् पछि?
6-8 महिना पछि होइन त्यो परिस्थिति चाहिँ खडा होला जस्तो लाग्छ मलाई।
ए हो। किन त्यो चाहिँ भन्नाले के?
किनभने नि यो दलहरूले अपार चाहिँ नि त्यस्तो एकै दलले सरकार बनाउन सक्ने, दुवै दलले सरकार बनाउन सक्ने सम्भावना नभएको हुनाले होइन त्यो चाहिँ पछि यो संविधान संशोधन गर्दा बा होइन यो चाहिँ राजाको ऊ चाहिँ यो चुनावपछि पनि उठ्ने भएको हुँदा होइन राजाको स्थिति चाहिँ त्यहाँबाट चाहिँ यो अहिले भनेको कुरा त्यतिखेर गएर चाहिँ लागु हुन्छ।
हो। तपाईँले हजुर
किन भन्दा होइन अब यो अहिले चाहिँ नि अब प्रसाई त चुनाव लड्ने मान्छे छैनन्, यो दल चाहिँ नि राजाकै पछि होइन
हो, नागरिक बचाउ अभियान भनेर दर्तै गरेका छन्, नागरिक बचाउ पार्टी नै दर्ता गरेका छन् उनीहरूले।
त्यही त, त्यो गरे हुनाले होइन अब यसले यो संविधान संशोधन गर्नुभयो, संविधान संशोधन भए संविधान अब कुनै फालिने स्थिति आयो भने पनि अब अर्को संविधान आयो भने त होइन त्यो पहिला प्रयोग भएका संविधान चाहिँ आयो भने बरु कुरा मिल्ला होइन। नयाँ संविधान बनाउनु त्यति कुरा पनि म छिट्टै तुरुन्तै मिल्ने म देख्दिनँ, त्यहाँ धेरै धेरै विचारका हुन्छन् होइन। अब त्यो बेलामा राजाको के चाहिँ यो चुनावपछि बढ्छ भन्ने लाग्छ मलाई।
हजुर, तपाईँले के देख्नु भएको छ, ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्छन्, राजगद्दीमा बस्न सक्छन्?
होइन, यो त मैले तपाईँलाई राजा ज्ञानेन्द्रलाई नै होइन मैले चाहिँ नि के अरे चाहिँ नारायणीमा तपाईँको चाहिँ नि त्यो फुलबारी बगैँचा भने चाहिँ त्यो के छ भने नारायणको उत्तर ढोकाभन्दा होइन अलिकता 100-200 पाइला पर गएपछि त्यो एउटा चाहिँ उ रहेछ कि त्यो अलि विशेष भेट गर्ने त्यो एउटा बनाएको छ, चारैतिर ऐनै ऐनाको त्यो घर होइन।
हो। हो।
अब त्यो मान्छे किनभने त्यहाँभित्र अरू कोही जानी बस्ने छैन, दुई तिनजना मात्रै कुरा गरेर बस्नलाई मजा रहेछ ठाउँ होइन।
हो।
एउटा चाहिँ त्यो 12 हात जति लामो कुकुर, खैरो कुकुर, ठ्याक्कै अब म यता बसेँ होइन, ज्ञान यता होइन, त्यो कुकुरले ठ्याक्कै बाटो छेकेर मजासित सुतेर बस्यो क्या।
ओहो।
अनि मैले हेरेँ यो चाहिँ अब त्यसले पनि त्यहाँ त्यो तालिम प्राप्त कुकुर होला होइन।
ओ
त्यसमा मेरो त्यो लामो कुरा पनि भएको थियो र मैले सरकार यो बाल अवस्थामा पनि राजा होइन, बाल अवस्था भने त्यही 5-6 वर्षको होइन हुँदा र अनि प्रौढ अवस्थामा पनि राजा बन्ने छ भनेर मैले होइन त्यो भनेको थिएँ।
हो
अब प्रौढ अवस्थामा बन्या हुनाले सरकारको वृद्ध अवस्थाको पनि त्यो जोग चाहिँ म देख्छु भनेर मैले भने होइन।
ए ए हो
अब त्यो चाहिँ के छ भन्दा अब सहज रूपमा अहिले यिनीहरूले स्वीकार गर्दैनन्, तर यी दल जम्मै कमजोर परिस्थितिमा आयो भने होइन राजा नै राख्नु उपयुक्त हुन्छ भन्ने परिस्थिति बन्छ जस्तो लाग्छ मलाई।
भनेपछि ए फेरि ज्ञानेन्द्र शाह अब तेस्रो पटक राजा हुन सक्छन्।
त्यसबाट हुनसक्छ, तर अब के छ नि त्यो पहिला जस्तो पावर भएको राजा त होइन। तर के छ भने यो राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने होइन कुनै त्यस्तो सहमति बन्न सक्छ।
हो
किनभने त्यो मैले किन भने यो चुनावपछि आन्दोलन गर्ने, यो बखडा निकाल्ने मान्छेहरू भेला गरेर ल्याउने यही प्रसाईले नै त्यो गर्न सक्ने देख्छु म।
ए राजा ल्याउने वातावरण चाहिँ फेरि दुर्गा प्रसाईले बनाउन सक्छन्। कसरी बनाउन सक्छन् उनले?
त्यो बनाउनुमा यहाँ अरू अरू दलले पनि होइन सपोर्ट गर्न सक्छन्, देखेर होइन है, नदेखि अब राप्रपाले पनि नचाहेर पनि त्यो पछिको उसमा अब चुनाव लडेर तत्काल विरोधमा जान अलिक उपयुक्त नहुने भावनाले यही प्रसाईलाई नै होइन सहयोग गर्न सक्छ।
भनेपछि राजा ल्याउनमा दुर्गा प्रसाईले नै भूमिका खेल्न सक्छन्, दुर्गाले नै ल्याउन सक्छन् राजा।
होइन, अब उसले कबुल पनि गरिराख्यो त्यो चाहिँ किनभने नि अहिले पनि उनलाई नरोक्ने भयो भने नि त्यो अस्ति तपाईँको राजा चाहिँ त्यो झापाबाटै कहाँ पूर्वबाट आउँदाखेरि होइन
हो हो
जुन यिनीहरू चाहिँ नारायणी लाने आयो नि, त्यहाँ त मान्छेको चाहिँ एकदम थिए मान्छेहरू होइन, ठुलो भिडै भयो होइन।
हो हो हो
अब त्यस कारणले त्यो दिन पनि उनीहरू त अब नारायणी नै लाने भनेर कसिया थिए होइन।
हो हो
त्यो स्थिति अहिले नभएको हुनाले तपाईँको के छ भने चुनाव पछिको चाहिँ अब यिनीहरूले आएर अहिले यो आएका पार्टीहरूले त्यसलाई नियन्त्रण गर्न पनि सक्दैन होइन। अब त्यो बेला चाहिँ आर्मी पुलिसले पनि त्यत्रो चाहिँ रोक्न नसक्ने भएको हुनाले यसले अलिकति स्थितिलाई खलबनाउन खोज्ने चाहिँ देख्छु।
हजुर, यहाँनिर अब राप्रपाले समेत होइन राजाको सम्बोधन आए पछाडि अब सर्वपक्षीय सहमति गरौँ, हिन्दू राष्ट्र र राष्ट्रसत्तालाई स्पेस दिएर अगाडि बढौँ र चुनाव अलि पछि गरौँला भनेर चुनाव सारौँ भनेका छन्। चुनाव सर्छ त राजा राप्रपा अध्यक्ष राजा लिङ्देन भनेर
होइन, चुनाव लिङ्देनले भन्नु पनि सक्दैन अहिले चुनाव, किन भने नि नत्र त चुनाव सार्नु त अहिले नचाहेर नि एमाले नै चाहिरहेको छ, बुझ्नु भएन?
चुनाव हुन्छ जसरी पनि अब। हो हो,
त्यो स्थिति बन्दैन अहिले,
चुनाव सर्दैन।
त्यो बन्दैन। अब यो राप्रपाले अहिले अलिकता अलि सिटहरू यो समानुपातिक उसमा राम्रै ल्याउन सक्यो भने त होइन यिनीहरू त्यति ऊ नहोलान् होइन, नत्र यिनीहरूले पनि भित्र यो के छ भन्दा यो चुनाव जितेर आइसकेपछि यी दलहरूलाई कमजोर पार्ने कुराहरू त हुनसक्छ होइन। मलाई चाहिँ नि यो चुनाव भएको 6देखि 9 महिनाभित्र यहाँ परिस्थिति चाहिँ होइन संविधान फाल्ने वा राजा ल्याउने सबै मिलेर गर्ने त्यो परिस्थिति चाहिँ बन्नुपर्ने बढी सम्भावना म देख्छु।
राजाकै कुरा गर्दा चाहिँ जस्तो नेपाली काङ्ग्रेसका केही नेताहरू पनि राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनिरहेछन्, उनीहरूको जोडबल चाहिँ कस्तो हुनसक्छ चुनाव पछाडि?
होइन, उनीहरूको पनि अब यसमा मैले त्यहाँ अघि भने नि यो यिनीहरूले पहल गरिराखेका ठाउँमा होइन आफ्नो स्थिति यता यी चुनाव जितेर आएको दलहरूको बलियो भएन भने होइन यी घोषित अघोषित रूपमा होइन राजालाई नै अगाडि सार्न खोज्छन्,
हो हो हजुर, ए त्यो आउँछ होइन परिस्थिति।
भित्री रूपले भयो नि होइन त्यो देखिने।
हो हो
किनभने अब राजा यिनीहरूले जस्तो कामहरू गरे, ए हामी यहाँ चाहिँ के अरे सिङ्गापुर बनाउने के गर्ने होइन, हामी स्विजरल्यान्ड बनाउने भनेर आए होइन। अब प्रचण्ड त स्विजरल्यान्ड बनाउनेमा यो ओलीहरू चाहिँ नि होइन एकदम चाहिँ नि सिङ्गापुर बनाउनेमा सबै थिए होइन। अब देखिहाल्नु सिङ्गापुर होइन, होइन यहाँ त चाहिँ होइन देशको नै हालत खराब गरिदिए होइन। किनभने अब यो चाहिँ यिनीहरूले आएर कुनै एउटा राम्रो काम गरे देखिएन के, लुट्ने काममै प्राथमिकता दिए होइन। त्यत्रो जङ्गलमा बसेर आएर होइन के अरे चाहिँ नि हामी जनताको लागि काम गर्ने भन्नेले त होइन लुट्न पछि परेनन्। यी अगाडिका दलहरूले किन छोड्थे अनि?
यहाँनिर अब पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री हुँदा असाध्यै राम्रो काम गरे भन्ने हिसाबले चर्चा हुने गर्छ। उनले सर्लाही 3बाट चुनाव जित्छन् नारायण काजी श्रेष्ठले?
खोइ म त त्यस देख्दिनँ, किनभने नि नारायण काजी त्यस्तो अपरिहार्य मान्छे होइन।
किन? होइन, गृहमन्त्री हुँदा त राम्रो काम गरे नि, रवि लामिछानेले भन्दा राम्रो काम गरे होइन उनले?
गृहमन्त्री भन्दा होइन, अरू राम्रो काममा त्यो गरे होला नि होइन। अब त्यो उसैको कामले राम्रो काम भनेर अहिले यी प्रचण्डहरूदेखि लिएर उनीहरूलाई मद्दत गर्ने म देख्दिनँ।
ए त्यो भनेपछि नारायण काजीलाई जित्न गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
अब के हुन्छ र, राजसभाले जित्यो भने त देशकै अस्तित्व सङ्कटमा पर्छ भनेर हर्क साम्पाङले भनिरहेका छन्।
त्यही त हर्क साम्पाङको त्यो बोलीले गर्दा नि उनी आफू पनि बलियो भएर नआउने, अरूलाई पनि कमजोर गराउन खोजेर हिँड्छन् होइन।
हजुर।
तिनको कुरा धेरै सुनेर अरूले मतदान गर्ने पनि म देख्दिनँ।
अब संसद पुनर्स्थापना त हुँदैन होइन?
ए संसद पुनर्स्थापना हुँदैन,
हुँदैन। 22 गते पो छ हेर्नु त, चुनावभन्दा पछिल्लो दिन पो पेसिरहेछ।
होइन, हुँदैन, हुँदैन। यो यिनीहरूले के छ भने यहाँ दलहरू बलियो भएर आएनन् भने संसद पुनर्स्थापना चाहेको चाहिँ एक ओली र ओलीसँग जो मिलेर गएका थिए होइन, यिनीहरूले चाहेको हुन्, त्यो चाहिँ म देख्दिनँ।
हस्, धन्यवाद यो समय र संवादको लागि।